हेलो हेलो, के छ? सबैजना सन्चै हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने चाहिँ यसो सपोर्ट साथ दिनुहोस् है। र आज चाहिँ अहिले म कुवेतदेखि छु। आज चाहिँ यसो छुट्टी गरिदिएको, कति काम गर्ने होइन, छुट्टी गरिदिएको। र भर्खरै उठेँ, अहिले बिहानको 9 बज्यो। अनि उठेर केही पनि पानी बाहेक केही पनि खाएको छैनौँ। अनि मुखहरू धोएँ, लुगाहरू हिजो भिजाएको थिएँ, लुगाहरू धोएँ। त्यस पछाडि भित्र आएको छु अहिले। अनि ओछ्यानको हालत यस्तो छ। यो चाहिँ हिजो सुकाएको सक्स र मेरो भेस्ट लिएर आएको छु, टोपी भयो। आज चाहिँ यो सिरानी लगाएको ब्ल्याङ्केटलाई चाहिँ हटाएर यो सिरानीलाई चाहिँ सेटअप गर्छु। अनि यता राकेश भाइ ड्युटी जानुभएको छ, यता सुनिल थारू पनि ड्युटी जानुभएको छ। र अब चाहिँ यो ओछ्यानलाई मिलाउनुभन्दा पहिले चाहिँ टक्कसँगले खाजा खान्छु। खाजा खाए पछाडि चाहिँ अनि यो कपडाहरू पट्याउँछु। आज मसँग खाजामा चाहिँ के छ भन्दाखेरिलाई हिजै लिएर आएको छु यहाँनिर। मसँग एउटा सुन्तला, स्याउ चाहिँ दुईटा छ है, यो लिएर आएको छु। अब यसलाई चाहिँ धुन्छु। अनि यसको साथसाथै अरू पनि छ खानेकुराहरू त। अरू के छ भन्दाखेरिलाई यो छ, यो यसको नाम के हो, लालाजी स्पेसल अरे, लालाजी स्पेसल अरे। अनि त्यस पछाडि त त्यति नै हो। अब यसलाई चाहिँ धोएर ल्याउँछु, यो बटुकोमा हालेर धोएर ल्याउँछु अनि त्यस पछाडि खान्छु। अहिले चाहिँ धोएर लिएर आइसकेँ र काट्दैछु। भोक पनि लागेको छ त। मिठो रहेछ। राख्नु चाहिँ अलि अस्ति अस्ति नै राखेको हो, तर ठिकै रहेछ। म चाहिँ बिग्रियो होला भन्ने सोचेको थिएँ, बिग्रेको चाहिँ रहेन रहेछ। सुन्तला छ, यसलाई अहिले चाहिँ यसलाई चाहिँ लास्टमा है, पहिला अब यसलाई व्यवस्था गरौँ अनि त्यस पछाडि अनि सुन्तलालाई चाहिँ लास्टमा खानुपर्छ। मैले लगभग एक महिना पछाडि छुट्टी लिएको। अहिले छुट्टी पनि दिँदैन नि त कम्पनीले, त्यही भएर। आज धेरै समय पछाडि फलफुल खाइयो। तर मेरो दाँत चाहिँ अब लगभग यो दाँतले 3-4 साल पनि टिक्छ जस्तो लागेको छैन, पुरा किराले खाएर। दुख्छ होला भन्ने डर पनि छ। काटै पनि त फेरि बब्बाल छ नि स्याउ, खतरा।
स्याउ पनि पो भ्याइयो त। हाम्रो उतानिर एउटा स्पेसल चिज छ, त्यसलाई तासेर खाने है। नेपालमा पनि अहिले त सुन्तलाको सिजन, मङ्सिर पुसमा त माथि हाम्रोतिर त टन्नै हुन्छ नि, के गर्ने र, कुनै दिन खाउँला सुन्तला यस्तो दामी। अझ उता सङ्क्रान्तितिर, उता युवातिर बब्बाल हुन्छ उता हाम्रो फुपूहरूकोतिर। अब आज चाहिँ कपाल पनि काट्छु अहिले भरे। फेरि तपाईँहरूले भन्नुहुन्छ कपाल त छोटै छ त। यो अलि लामो राखो कि झर्छ क्या। त्यसै त झरेर सिधिसक्यो। अब त्यसलाई पनि भ्याइयो है। अब एकछिन विश्राम गरौँ। र अनि अस्ति एउटा ल्याएको त्यो चेन्ज गरेर ल्याएको एउटा लाइट छ, इमर्जेन्सी लाइट। त्यो लाइटलाई पनि आज चार्ज गर्नुपर्नेछ। त्यसलाई चाहिँ अस्ति मैले 1 वर्ष वारेन्टीमा ल्याएको थिएँ नि त, तर त्यो चाहिँ के भयो भनेदेखि चार्ज भएन। अनि फेरि गएर चेन्ज गरेर हप्ता दिन पछाडि लिएर आएर राखेको छु। त्यो चाहिँ ग्रेन हाइफरदेखि लिएर आएको है। कस्तो रुगा चिसो पनि खाइयो, रुगा अब यो चिसो महिनामा रुगा पनि लागि नै हाल्छ। अनि त्यसलाई चार्ज गर्ने, त्यस पछाडि अब चाहिँ ओछ्यान मिलाउँछु है। त्यसलाई चाहिँ अहिले एकछिनमा खान्छु, ओछ्यान मिलाउनु पर्यो। यसलाई मैले यो सिरानीलाई सेटअप चाहिँ गरेँ, किनभनेदेखि अब यो यहाँनिर सानो छेड बनाएर यो पहिला चाहिँ भुक्क हुन्थ्यो नि त, हावा उयो हुन्थ्यो नि, त्यही भएर सुत्नको लागि कतिको सहज हुन्छ त मलाई निन्द्रा लाग्छ यति। हुन चाहिँ हुन्छ, तर यो खसक खसक गर्दो रहेछ फेरि निन्द्रा लाग्दैन यार। यसले त निन्द्रा लाग्ला जस्तो चाहिँ मलाई लागेको छैन। तर यो चाहिँ मैले प्लास्टिक किन राख्ने कोसिस गरेको भने भित्र सेतो छ नि त, त्यही भएर फोहोर हुन्छ भनेर चाहिँ प्लास्टिक राख्ने कोसिस गरेको। निन्द्रा लाग्छ क्या यसमा? लाग्छ होला, लाग्ने बन्नुपर्छ, किनभने अब फोहोर हुनदेखि बच्छ नि त, त्यही भएर यसलाई म त्यत्तिकै राख्छु जसो तसो। अब चाहिँ यो ब्ल्याङ्केटलाई चाहिँ पट्याएर राख्नुपर्नेछ, त्यसलाई चाहिँ घर लिएर जानुपर्छ। मलाई अहिले चाहिँ यो चस्माले कस्तो देखिएको छ कमेन्ट गरिदिनुहोस् होला। म खासै चस्मा लाउने मान्छे पनि होइन, तर अस्ति नै एउटा किनेर राखेको थिएँ। अनि यो चस्मा चाहिँ अब लगाएको पनि थिएन क्या। अब खासै चस्मा लाउनको लागि अब हामी त एउटा गाउँमा बसेको मान्छे हो, चस्मा लाएर हिँड्दा पनि अलिक कस्तो अप्ठ्यारो लाग्ने क्या। न त अब यो आधुनिक समय हो, तर पनि अप्ठ्यारो, त्यो बानी छैन नि त, त्यही भएर कस्तो देखिएको छ कमेन्ट चाहिँ गरिदिनुहोस् होला। अनि अहिले चाहिँ म यो ब्ल्याङ्केटलाई राख्ने तयारी गर्दैछु, अब त्यसलाई मिलाउँछु अनि त्यस पछाडि फेरि पनि देखाउँछु नि तपाईँहरूलाई। यो मैले लाइट भनेको थिएँ नि अघि, लाइट चाहिँ यही हो। अब यसलाई चाहिँ चार्ज गर्नु पर्यो क्या। आज चाहिँ घाममा झिकेर चार्ज गरिदिने। ट्याप्सीको चार्जर पनि छ, ट्याप्सीको चार्जर पनि छ। लाइट चाहिँ यस्तो छ, यस्तो छ लाइट चाहिँ। अब अस्ति चाहिँ बोल्दैन थियो, अहिले अहिले चाहिँ बोल्छ। अस्तिको चाहिँ ल्याउँदैखेरि बोल्दैन थियो नि त, अहिले चाहिँ यसरी बोल्छ। यस्तो छ, दुई यो कलरको, एक कलरको, तिन कलरको छ जम्मा है, ए चार कलरको रहेछ, पाँच कलरको यस्तो पनि छ है। अब हेरौँ न पहिला यसलाई अब हामी सोलर प्यानलबाटै चार्ज, के अरे पछाडिपट्टि चाहिँ सोलर प्यानल छ। अनि यसरी अब यहाँ घाममा राखौँ न, कस्तो हुँदो रहेछ। यहाँ घाममा राखेपछि चार्ज त प्लिक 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 त भइरहेछ। राखेर घाममा राखेपछि अब चार्ज होला नि होइन। ए यो चाहिँ अटाउने पनि रहेछ, अटाउने है, अटाएर चाहिँ यसलाई चार्ज गरौँ न त, यसो गरेर राखेर होइन। यसले कतिको प्रगति गर्छ अब हेरौँ न त। यस्तो छ क्या अब यसको चाहिँ पछाडिपट्टि सोलर, अगाडिपट्टि चाहिँ यस्तो लाइट छ। यसलाई अब चार्ज हुन दिउँ त्यहीँ। अनि अब ब्ल्याङ्केटलाई चाहिँ म सेटअप गर्छु फेरि पनि। ब्ल्याङ्केटलाई पनि यहाँनिर राखेँ मिलाएर है टक्कसँगले। अनि अब चाहिँ यो पनि प्याक भयो। र अहिले चाहिँ फेरि अर्को टोपी लगाएर आएको छु। यो टोपी त अस्तिको भिडियोमा पनि देखिराख्नु भएको थियो। यो टोपीलाई मैले राखेको निकै भएको थियो, आज चाहिँ यसो लगाइहेरेको। अब लाउने मौकै पाइँदैन त होइन, ड्युटी 30 दिन जानु परेपछि कहाँबाट लगाउनु र। अनि अब चाहिँ लगभग यो ओछ्यानलाई पनि मजाले खाली गरियो, नत्र त ब्ल्याङ्केटको सिरानी थियो, अहिले चाहिँ एउटा मात्रै ब्ल्याङ्केट भयो। करिब करिब अब लुगाहरू हल्का पट्याउनु पर्नेछ। अहिले चाहिँ करिब करिब 11:30 जस्तो भइसक्यो। अस्ति नै भाइले थोरै मकै बाँड्नुहोस् थियो राकेश भाइले, त्यो अलिकति खानुपर्ने अवस्था भयो। दाँत सबै किराले खाएर अबको 4-5 वर्ष पछाडि मकै चबाउँदैन दाँतले। समय यस्तो भयो। दाँत नचबा, एक मकै नचबाउने भयो दाँतले। मैले चाहिँ अहिले ठ्याक्कै यो यसलाई धोएँ, थर्मसलाई, यसलाई धोएँ, यसलाई धोएर अनि हल्का टोइलेट बाथरुम सफा गरेर आएको।